यो यता चाहिँ गर्न मिल्दैन? त्यसो भए यो बोक्नु हो।
नमस्कार। कार्यक्रम वन डढेलो नियन्त्रण समुदायको भूमिका विषयक छलफलमा तपाईँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता गीता न्यौपानेको तर्फबाट। तपाईँहरूले रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै रेडियो लाङटाङको फेसबुक पेजबाट पनि हामीलाई सुनिरहनु भएको छ। यो कार्यक्रम तपाईँले रेडियो लाङटाङको युट्युब र टिकटकमा पनि सुन्न सक्नुहुनेछ। आज चाहिँ हामी आमाछोदिङमो गाउँपालिका वडा नम्बर 4 गोलजुङ गाउँमा छौँ। हामीसँग यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ। सामुदायिक वन उपभोक्ता समितिको स्थानीय समितिबाट पनि धेरैजना उपस्थित हुनुहुन्छ। त्यस सँगसँगै हामीसँग हुनुहुन्छ डिभिजन वन अधिकृत हुनुहुन्छ शम्भु तामाङ, वडा अध्यक्ष हुनुहुन्छ धर्म तामाङ, त्यसै गरी सब डिभिजन अधिकृत हुनुहुन्छ विकास जीसी, रेन्जर हुनुहुन्छ राजु अधिकारी। उहाँलाई चाहिँ गीत पनि एकदम राम्रो आउँछ, हामी कार्यक्रमको अन्त्यमा उहाँको गीत पनि सुन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ हेमनाथ खतिवडा। उहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र तपाईँको मनमा लागेको कुरा चाहिँ हाम्रो सरहरूलाई सोध्न सक्नुहुनेछ है। तपाईँहरूले चाहिँ के के गरिरहनु भएको छ यस वर्ष आगो लागि नियन्त्रण गर्नको लागि चाहिँ डिभिजन वनले के के कामहरू गरिरहेको छ भन्ने विषयमा तपाईँसँग लागेको कुराहरू जिज्ञासाहरू पनि सुन्न सक्नुहुनेछ। र यहाँ भएको सामुदायिक वनहरूले चाहिँ के राम्रो काम गर्नुभएको छ त, तपाईँहरूले गर्नुभएको राम्रो कुराहरू पनि गर्न सक्नुहुनेछ। वडा अध्यक्षज्यूलाई वडा कार्यालयले चाहिँ विपद नै मान्नै पर्छ आगो लागि नियन्त्रण पनि, त्यसमा चाहिँ यस वडाले नमुना काम चाहिँ के के गरिरहेको छ त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कुराकानी सुरुवात गर्न चाहन्छौँ हाम्रो विकास जीसीबाट। यहाँ चाहिँ के के भइरहेको छ त सामुदायिक वन उपभोक्ता समितिहरूलाई चाहिँ यस गोलजुङमा चाहिँ यस सब डिभिजन वनले चाहिँ के के कार्यक्रमहरू गरिरहेको छ त्यो कुराकानी गर्छौँ। त्यसपछि कसले राम्रो काम गर्नुभएको छ त्यस विषयमा हामी तपाईँसँग नै रहन्छौँ।
धन्यवाद।
अगाडि
अब सुरुमा उपस्थित हुनुहुन्छ कुरा गर्न चाहेँ। हामीले चाहिँ
योभन्दा अगाडि
आमाछोदिङमो गाउँपालिका वडा नम्बर 4 अन्तर्गत रहेका हाम्रा 4वटा सामुदायिक वनहरू छन् र अहिले हामीले यस वडामा
हस्, धन्यवाद। स्ट्यान्ड राखिदिनु।
यो गोलजुङमा, विशेष गरेर गोलजुङमा चाहिँ हाम्रो 4वटा छ।
राखिदिउँ म्याम।
अनि यसमा चाहिँ हामीले यसो आर्थिक वर्षमा हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत हामीले चाहिँ नामग्राम सामुदायिक वनमा हामीले संरक्षण पोखरी निर्माणको कामहरू गर्न खोजिरहेका छौँ। अनि त्यसपछि हामीले अब यहाँको सामुदायिक वनका पदाधिकारीहरूलाई बारम्बार डढेलो नियन्त्रणको लागि वनमा रहेका डढेलोका फ्युल भन्छ, फ्युल लोड भन्छ, जस्तै काठ, दाउरा, सुकेका ढलेका रुखहरूका दाउराहरू अनि त्यसपछि तपाईँको घाँसहरू, यसलाई चाहिँ समयमै व्यवस्थापन गर्नको लागि हामीले बारम्बार मौखिक तथा लिखित रूपमा सूचना पनि गरिरहेका छौँ र त्यही अनुसारले सामुदायिक वनका समितिहरूले त्यही अनुसारले काम पनि गरिरहनु भइरहेको छ। उहाँ विशेष गरी अब यहाँ हुने घेवा, बिहे, व्रतबन्ध इत्यादि कुराहरूमा सुकेका रुखहरूका दाउराहरू उहाँहरूले समयमै व्यवस्थापन गर्ने र यहाँको स्थानीय आपूर्ति पनि पुरा गर्ने, दाउराको आपूर्ति पनि पुरा गर्ने यो हिसाबमा कामहरू पनि गरिरहनु भएको छ। र त्यसै गरी हामीले यस आर्थिक वर्ष हाम्रो डिभिजन वन कार्यालय रसुवा अन्तर्गत र स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत हाम्रो एक जिल्ला एक वडा प्लास्टिक मुक्त अभियान भनेर हाम्रो त्यो कार्यक्रम पनि थियो र त्यही अनुसारले हामीले यो वडा नम्बर 4लाई चाहिँ छनौट गरेर त्यो कार्यक्रम पनि हामीले गर्न गइरहेका छौँ र सोही अन्तर्गत हामीले प्लास्टिक व्यवस्थापन समिति गठन गर्ने कामहरू चाहिँ गरिसकेका छौँ र त्यसको प्रारम्भिक रूपमा योजना बनाएर अनि त्यो अनुसारले हामीले कामहरू पनि अगाडि बढाइरहेका छौँ। हस्, धन्यवाद।
हजुर, तपाईँहरू त भाग्यमानी पनि हुनुहुँदो रहेछ। जस्तै डिभिजन वन कार्यालयले चाहिँ यस वडालाई चाहिँ प्लास्टिक मुक्त क्षेत्र बनाउनको लागि गृह कार्य पनि गरिरहेको रहेछ। तपाईँहरू यहाँ सामुदायिक वनहरूले चाहिँ आगो नियन्त्रणको लागि के के कामहरू गरिरहेको छ त? कसले भन्नुहुन्छ? पहिला हात उठाएर कुराकानी गरौँ न। कसले भन्नुहुन्छ यस वडामा चाहिँ सामुदायिक वनहरूले चाहिँ राम्रो काम चाहिँ कसले गर्नुभएको छ? परिचयबाटै सुरु गरौँ है त।
गोल्चोङ 4, म नङग्राम उपभोक्ता समिति अध्यक्ष श्री तामाङ।
हजुर
मेरो नङग्राम उपभोक्ता समितिको तर्फले यस गत वर्ष र अर्को सालको वर्षमा पनि मैले वन सरसफाइ पनि गर्यो, हाँगा छार पनि गर्यो, राति आगो आएर आगो नियन्त्रण पनि गर्यो र मैले अब यस्तो समितिसँग सकेर लेकबाट बिरुवा ल्याएर दुबी वृक्षारोपण गरेको छु
थोरै राख्दा हुन्छ म्याम।
हजुर,
र अझै पनि नङ्ग्राम उपभोक्ता समितिको पानीको समस्या भएको कारणले गर्दा वन समितिबाट वन
कार्यालयबाट।
जीविका कार्यालयबाट एउटा पोखरीको माग पनि गर्दैछु। त्यो गर्नु पनि आशा पनि भइरहेको छ, आशा गरिरहेको छु, गर्नु पनि हुन्छ। र गाउँघरमा कसिङ्गर प्लास्टिक सरसफाइ पनि गरेको छ हामीले पहिलाबाट दुई दिन जति पनि भयो। के अरे नङ्ग्राम उपभोक्ता समिति तर्फबाट यति नै कामहरू हो।
यो अङ्गी रेखा नियन्त्रण बनाउने वाला।
त्यो पनि गर्छ।
हजुर,
आफूले जानेको सकेको काम चाहिँ त्यति नै हो। अनि सुकेको र पहिरोले ढलेको त्योहरू समस्या समाधान गरिरहेको छ। गर्ने काम नै त्यति नै हो।
यस्तै राम्रो काम अरू कसले गर्नुभएको छ? कुन उपभोक्ता समितिले अझ यस्तो राम्रो काम गर्नुभएको छ? नेपालमा आगो लागीबाट चाहिँ गत वर्ष चाहिँ 5547 जना चाहिँ विस्थापित हुनुभएको रहेछ। जस्तै 120 जना चाहिँ मृत्यु नै भएको रहेछ। आगो लागीले यति धेरैजनाको मृत्यु नै भएको छ। यहाँ चाहिँ यस्तो राम्रो काम गर्नुभएको रहेछ आगो लागि नियन्त्रणको लागि चाहिँ यहाँ उपभोक्ता समितिले यस्तै राम्रो काम चाहिँ कसले गर्नुभएको छ? कसले भन्नुहुन्छ ल?
अर्को समूह पनि हुनुहुन्छ, अरूले भने पनि हुन्छ, समितिकै मान्छे।
समितिकै मान्छेले भन्नुपर्छ भन्ने नै छैन, अरू कसैले भन्नुभयो पनि हुन्छ। नभए तपाईँलाई डिभिजन वन अधिकृत अथवा यहीँको वडा अध्यक्षज्यूहरूलाई चाहिँ केही सोध्न मन लागेको छ भने सोध्न पनि सक्नुहुनेछ है। आगो लागि नियन्त्रण गर्नको लागि चाहिँ के के गर्न सकिन्छ त? बोल्ने हो, बोल्नु लाउनु भयो। ल, उहाँ बुवाले सोध्नु भएको क्वेसनबाटै जाउँ न त। त्यसो भए डिभिजन वन अधिकृतलाई सोध्न चाहन्छु। यहाँ चाहिँ पानीको समस्या छ, हामीलाई बिरुवा जोगाउनको लागि चाहिँ समस्या भयो, पानी पोखरी पाइन्छ होला त भनेर उहाँले सोध्नु भएको छ। म शम्भु सरलाई सोध्न चाहन्छु।
धन्यवाद। है, यस अन्तरसंवाद कार्यक्रममा उपस्थित भइरहनुभएका आमाछोदिङमो गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, सामुदायिक वनोद्यान महासङ्घका अध्यक्षज्यू, यस गोल्जुङ एरियामा रहेका सामुदायिक वनोद्धार समूहबाट यस वन डढेलो नियन्त्रण सम्बन्धी अन्तरसंवादमा सहभागी भइरहनुभएका सामुदायिक वनोद्धार समितिका पदाधिकारीहरू लगायत सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालयका हाम्रा कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म डिभिजन वन कार्यालय रसुवाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त अब अलिकति यो वन डढेलोको कुरा गरौँ। हामी सबैलाई थाहा छ वन डढेलोको कारणले अघि हाम्रो गीता म्याडमले नै भनिसक्नु भएको छ, वर्षेनी हाम्रो देशमा धेरै मान्छेहरूले दुःख पाइरहेका छन्। हाम्रो वन मात्र नासिएको छैन, हाम्रा बोट बिरुवाहरू मात्र नासिएको छैन, वन्यजन्तु मात्रै नासिएको छैन। त्यसले त्यो वन डढेलो हाम्रो गाउँ बस्तीमा प्रवेश गरेर गाउँघर, हाम्रा घर गोठ चलाउने, त्यसपछि गाईबस्तुहरू चाहिँ मार्ने, अन्नपातहरू जलेर नष्ट हुने, धन सम्पत्ति समेत नष्ट हुने घटनाहरू पनि देशैभरि भइरहेका छन्। अस्ति भर्खर मात्रै, हिजो अस्ति भर्खर मात्रै सिन्धुलीमा ठुलो डढेलो लाग्यो, के अरे आग लागेको घटना भयो। यस्तै देशैभरि अब यो सिजन पनि हो, हावाहुरीको सिजन हो, गर्मीयामको सिजन हो, त्यो सँगसँगै डढेलोको प्रकोप पनि बढेर जान्छ। त्यसले गर्दाखेरि हामीले वनको संरक्षणको लागि, वन संरक्षण गर्नको लागि एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ डढेलो पनि हो। त्यो डढेलो नियन्त्रण हामीले गर्नुपर्छ र यो डढेलो नियन्त्रण गर्नको लागि यहाँहरू सबैले वन कार्यालयसँग सहकार्य गरेर काम पनि गरिरहनु भएको छ, त्यो राम्रो कुरा पनि हो। त्यसैले गर्दाखेरि हजुरहरूको वन अहिले पनि हरियो देख्न सकिन्छ, होइन? त्यसले गर्दाखेरि यहाँले त्यो वन डढेलो नियन्त्रणको लागि अब समयमै वनको व्यवस्थापन गर्ने, काटछाँट गर्ने, झाडी सफाइहरू गर्ने र सुकेका पत्करहरू सङ्कलन गरेर नियन्त्रित डढेलो लगाउने, नियन्त्रित रूपमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र सँगसँगै अग्निरेखाहरू निर्माण गर्ने, भएका अग्निरेखाहरू पनि सरसफाइ गरेर त्यसलाई राम्रो अवस्थामा, तयारी अवस्थामा राख्ने कामहरू यहाँहरूले गर्नुभएको छ। त्यसको लागि यहाँहरू सबैलाई मरिमरि धन्यवाद। र एक सँगसँगै वन कार्यालयले पनि प्रत्येक वर्ष यो वन डढेलो नियन्त्रण सम्बन्धी कामको लागि जनचेतनामूलक कामहरू गरिरहेका छौँ र सँगसँगै वन डढेलो लागिहाल्यो भने, कहीँ कदम कदाचित लागिहाल्यो भने यहाँहरू सबैलाई थाहा छ हाम्रो भूगोल अप्ठ्यारो छ, यहाँको चाहिँ क्षेत्र अप्ठ्यारो छ, हतपत हामीले नियन्त्रण गर्न सक्दैनौँ, होइन? त्यसले गर्दाखेरि त्यति हुँदाहुँदै पनि हामीले सम्भव भएको ठाउँमा यहाँहरू समक्ष चाहिँ सुरक्षाकर्मी समेतको सहायता लिएर, सहयोग लिएर हामी सबैजना भएर निभाउने प्रयास पनि गरिरहेका छौँ। र यो त भयो वन डढेलो सम्बन्धी कुरा। यहाँले अहिले भर्खरै हाम्रो चाहिँ नाङटाङ सामुदायिक वनको अध्यक्षज्यूले भन्नुभयो, अब अलिकति पानीको पनि समस्या भयो हुनाले पानीका मूलहरू सुकिरहेछ। वन डढेलोको कारणले त धेरै कुराहरू हुन्छ नि त, जलवायु परिवर्तनमा नकारात्मक असरहरू पर्छ र हाम्रा पहिलादेखि भइरहेका पानीका मूलहरू पनि सुक्छन्। त्यसले गर्दाखेरि यो वन डढेलो नियन्त्रण गर्नुपर्छ र सँगसँगै अब पानीका मुहानहरू संरक्षण गर्नको लागि अथवा पानी चाहिँ फेरि अब हाम्रो क्षेत्रमा पानीका मूलहरू नसुकोस् भन्नको लागि चाहिँ हामीले यहाँहरू सबैलाई थाहा छ नि, पहिला पहिला हामीले चाहिँ हाम्रा पिता पुर्खाहरूले, हाम्रा पुर्खाहरूले चाहिँ ठाउँ ठाउँमा पोखरीहरू बनाउनुहुन्थ्यो, त्यो पोखरीहरूको संरक्षण गर्नुहुन्थ्यो, होइन? त्यसले चाहिँ गाईबस्तुलाई पानी खुवाउनु पनि हुन्थ्यो, सँगसँगै हामीले पनि त्यो पानी प्रयोग गर्न मिल्थ्यो। र अर्को कुरा भनेको चाहिँ यस्तै आगलागीका घटनाहरूमा पनि त्यो पानी हामीले प्रयोग गर्न सक्थ्यौँ। तर अब पछिल्लो चरणमा चाहिँ के हुँदै गयो त भन्दाखेरि यस्ता पोखरीहरू भएका पोखरीहरू पनि मासिँदै गए र नयाँ पोखरीहरू पनि बनाउने क्रम घट्यो अथवा हुन छोड्यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ क्षेत्रहरू सुक्खा भएको अवस्था छ। सुक्खा भएको कारणले गर्दाखेरि अब यो डढेलोका प्रकोपहरू पनि बढ्ने, आगलागीका घटनाहरू पनि बढ्ने भाव हुनाले चाहिँ अब हामीले पानी पोखरीहरू पनि बनाउनु पर्छ। त्यसलाई हामीले संरक्षण पोखरी अथवा रिचार्ज पोखरी पनि भनेर भन्छौँ र त्यस्तो खालको कार्यक्रमहरू पनि हामीले लिएर आएका छौँ। र यहाँहरूको माग बमोजिम नै हामीले चाहिँ त्यस्ता पोखरीहरू ठाउँ ठाउँमा बनाउने, यदि हामीले वनको चाहिँ उपयुक्त ठाउँमा त्यस्ता पोखरीहरू बनायौँ भने बर्खामा परेका पानीहरू त्यसमा जम्मा हुन्छन्, पोखरीमा जम्मा हुन्छ र पोखरीमा टन्न पानी भयो भने त्यो पानी त जमिन रसाएर आउँछ नि त। जमिन रसाएर आएपछि चिस्यान कायम हुन्छ र सुक्न पाउँदैन, पानीका मूलहरू पनि सुक्न पाउँदैनन् र हाम्रो जमिनहरू पनि चिस्यान युक्त हुन्छ, चिस्यान कायम रहन्छ, चिसो हुन्छ, ओसिलो हुन्छ, जसले गर्दाखेरि चाहिँ पानीका मुहानहरूलाई पनि त्यसले संरक्षण गर्छ भने अरू आग लागेर डढेलो नियन्त्रण, डढेलोका घटनाहरूलाई पनि त्यसले कम गर्न मद्दत गर्छ। सँगसँगै हाम्रा कृषि बालीहरू, हाम्रा खेतीपातीलाई पनि त्यसले मद्दत गर्छ। त्यसो भए हुनाले हामीले चाहिँ यस्ता पानीका मुहानहरू संरक्षण गर्नको लागि यस्ता रिचार्ज पोखरीहरू, संरक्षण पोखरीहरू बनाउने कार्यक्रम पनि गरिरहेका छौँ। यस वर्ष हामीले करिब हामी 9-10 वटा चाहिँ रिचार्ज पोखरीहरू बनाउँछौँ। त्यो सँगसँगै अरू सङ्घ संस्थासँग पनि मागेर हामीले चाहिँ त्यो रिचार्ज पोखरीहरू बनाउने काम गरिरहेका छौँ, गर्छौँ। हस्, अहिलेलाई यति नै, धन्यवाद।
हजुर, कार्यक्रम हामी छलफलमै छौँ। करिब हामी 1 घन्टा छलफल गर्नेछौँ। तपाईँको मनमा लागेको कुराहरू चाहिँ हामी एकदम छलफल गरेरै यो कार्यक्रममा तपाईँहरूसँगै रहनेछौँ।
आगो लागिहाल्यो भने के गर्ने होला त? अब तपाईँसँगै कुराकानी गर्न मन लाग्यो। यदि वनमा आगो लागिहाल्यो भने चाहिँ के गर्ने त?
वनमा आगो लाग्यो भने तुरन्त हामी वडा के अरे वडा अस्पतालतिर जानकारी दिने, चौकीमा जानकारी दिने, सबै सहयोग माग्ने, चौकीले उठाएर आगो नियन्त्रण गर्ने जाने, के अरे आगो नियन्त्रण गरेर रेखा काट्ने। मैले गरेको 3 चोटि चाहिँ गरेँ मैले। हजुर, त्यो त अनुभव भन्नाले मेरो अहिलेसम्म त्यो गरेदेखि त्यो वन चाहिँ जोगिरहेको छ। हजुर, के अरे वन विनाश भएको छैन। एकचोटि स्थानीय सहभागी भएको के अरे जानकारी दिएपछि स्थानीय सहयोग दिन सकिन्छ, सहयोग दिन सकिन्छ। त्यो जस्तै हाम्रो गाउँबाट त आएको छैन, अब बाहिरबाट आउन सकिन्छ, पहाडबाट पहाडबाट आइरहेको हुन्छन्। कसैले राति चुरोट खाएकोहरूले बिना नाश पनि गरेर राति पनि गर्न सक्छ। त्यही भएर पोहोर साल हामी राति यहाँ 9 बजी उठेर गएर आगो निभाउनु भयो नि त, हामी 11-12 बजीसम्म हामी आगो निभाएर बस्यो त्यतिखेर। अनि त्यही भएर पोहोर साल यसपालि मैले आगो नियन्त्रणको लागि रेखा पनि काट्यो, रेखा काटेको थियो। अनि वन त्यतिखेर त्यही बेलादेखि त्यो आगो नियन्त्रण गरेदेखि विनाश भएको छैन, अहिले छैन छैन, संरक्षणै छ अहिलेसम्म।
मलाई यतिखेर आमाको कुरा सुन्न मन लाग्यो, कति राम्रो टप लाउनु भएको रहेछ। आगो नियन्त्रण गर्नको लागि अहिलेसम्म कतिचोटि तपाईँ वनमा आगो निभाउन जानुभयो?
म त समितिमा पनि छैन, म त गएको छैन, बुढा मात्रै जानुभएको छैन।
बुढा जाँदाखेरि गाली त गर्नुभएको
छैन, त्यस्तो गाउँको संरक्षण हो, किन गर्ने नि? आफू पनि सक्यो भने आफू पनि जानुपर्ने हो। छैन, त्यसो छैन, बुढा जानुपर्छ, निभाउनुपर्छ, वन जोगाउनुपर्छ भनिन्छ हामीलाई। वन जोगायो भने हामीलाई फाइदा हुन्छ। अब पशु के अरे वन जङ्गलको जनावर पनि नाश हुँदैन, हामीलाई पनि घर बनाउन सजिलो हुन्छ, दाउरा काट्न पाउँछ, सुकेको डलेको सजिलो हुन्छ। मेरो नाम सुशीला लामा, म यही बुल्चौँ।
म यतिखेर कुराकानी गरिरहेको छु। आगो लाग्यो भने तपाईँले चाहिँ कतिचोटि निभाउन जानुभयो?
मैले त गएको छैन, तर साथीहरू गएको छ। त्यही हो त, आगो लागेको बेलामा म त सुत्केरी भएर बस्छ, त्यही भएर जानु पाएन। गाउँलेहरू गएर निभाउनु भएको छ।
तपाईँ त
छैन, गएकै छैन। देखेपछि चाहिँ खबर चाहिँ गर्नेछु अन्त वन अध्यक्षलाई।
तपाईँ चाहिँ किन नजानु भयो त?
केटी मान्छे निभाउन सक्दैन भन्नुहुन्छ, त्यही भएर गएको।
अरू एउटा त वनको अध्यक्षलाई फोन गर्नुपर्ने रहेछ होइन, अरू चाहिँ के के गर्नुपर्ने रहेछ त आगो लागिहाल्यो भने?
अब के त्यही अब वन अध्यक्षहरूलाई खबर गर्ने, अब सक्यो भने आफै जाने, सकेन भने आफूलाई पठाउने। मेरो नाम कल्पना लामा। म च्याम्चुम 2बाट बोल्छु।
म यतिखेर हाम्रो स्वेटर लाउने दिदीलाई सोध्न चाहन्छु, तपाईँ कतिचोटि जानुभयो आगो निभाउन?
कतिचोटि आसे मलाई त
समितिमा बसेर चाहिँ कति महिना भयो त?
3 महिना भयो।
के भनेर बस्नु भएको समितिमा चाहिँ? हजुर, हाम्रो दिदी हुनुहुन्छ यतिखेर हाम्रो छेउमा। आगो लागिहाल्यो भने के गर्ने होला त? तपाईँको अनुभव सुनौ न।
म त गएको छैन, कहिले पनि गएको छैन। अहिलेसम्म चाहिँ थाहा पनि भएको छैन। अब साथीहरू जान्छ, अब उनीहरू धेरै याद हुन्छ होला, त्यही भएर समूहमा त बसेको छ, समिति भनेको छैन, अब थाहा पनि भएन, त्यही भएर।
आफूसँग यो आगो लागि हुने विपदको कुराहरू चाहिँ कतिको उठ्छ, कतिको छलफल गर्नुहुन्छ?
गर्नु चाहिँ गर्छ। खोइ म त धेरै जति त त्यो आमासम्म पनि बसेको छैन है, त्यही भएर धेरै याद भएन। नाम सम्झाउनु।
अनि यहाँ वन अधिकृतहरू पनि आउनुभएको छ, केही भन्न मन लागेको छ तपाईँलाई?
खोइ के भन्ने अब भन्नु थाहा पनि हुँदैन भन्नु।
तत्काल आगो लागिहाल्यो भने चाहिँ के गर्ने? म वडा अध्यक्षको कुरा सुन्छु एकछिन, तपाईँ बोलिदिनु।
यस प्रक्रियाको ओल्झुङ्गले श्री अध्यक्षज्यूहरूले सम्बन्धमा धर्म तामाङज्यू वडा कार्यालय सम्बन्धमा अध्यक्ष तामाङज्यूलाई राष्ट्रिय जनता पार्टीबाट भन्नुभयो के भन्ने चाहे खण्डमा अब निभे खण्डमा हामी विभागमा त्यो समन्वय गर्दैछु। यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महिलाहरूलाई यो उपस्थित गर्दैछु। विभाग खण्डमा नभए उसै बारे खण्डमा।
तपाईँ पनि जानुहुन्छ आगो लाग्यो भने निभाउनलाई है त? हजुर, हाम्रो दाइले पनि म आगो लाग्यो भने तत्काल नियन्त्रण गर्न जान्छु भन्नुभएको छ। तत्काल आगो लागिहाल्यो भने अथवा यस्तो विपदको घटना भइहाल्यो भने वडा कार्यालयले चाहिँ कतिको तयारी भएर बसेको छ यो आगो लागि नियन्त्रणको लागि चाहिँ अलिकति म वडा अध्यक्षज्यूहरूसँग सुन्छु।
धन्यवाद हाम्रो म्याडमलाई। र आज यो कार्यक्रममा प्रमुख अतिथि भएर पाल्नु भएको हामीले दिएको छ र उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साबकी बुवा, दाजुभाइ, आमा, दिदीबहिनीहरू, उहाँको क्वेसनको उत्तर मैले दिन गइरहेको छु।
क्वेसन नभए चाहिँ त अब धेरै लामो नगर्ने होला नि, होइन?
हामीले यहाँ यो वन डढेलोलाई नै मध्यनजर गरेर आगो लागिहालेमा नियन्त्रण गर्नुपर्छ भनेर तपाईँहरूलाई मैले जानकारी दिएको दिएन थाहा भएन, तर यहाँ केही सामग्री निक्लिन्छ जसलाई जेट भनेको तपाईँको त्यो आगो निभाउँदाखेरि प्रयोग गर्ने झोला, त्यसपछि अक्सिजन के अरे कार्बन डाइअक्साइड ग्यास, त्यसपछि गम्बुट, केही सामग्रीहरू हामीले यही कामलाई प्रयोग हुन्छ, यही कामलाई प्रयोग गर्नुपर्छ भनेर हामीले यहाँ वडा कार्यालयमा तयार छ किनिरहेको छ। र विगतको कुराको अनुभवको कुरा गर्ने हो भने म निर्वाचित भएर आएपछि यहाँ दुईचोटि तिनचोटि वन डढेलो आगो लागेको, त्यसमा हामीले पाँचचोटि हामी वन उपभोक्ता समिति गाउँले दाजुभाइ र हामीको सक्रियतामा निभाउनु पनि सफल भएको छौँ। र त्यो बेला हामीले नेपाल आर्मी त्यसपछि नेपाल प्रहरीलाई समेत गुहारेर आगो हामीले ठुलै आगो लागि भएको थियो, त्यो ठाउँलाई पनि नियन्त्रण गर्न हामी सफल भएको छौँ भने अब आगामी दिनमा पनि हामीले यस्तै जोखिम हुनसक्छ भनेर तपाईँहरूलाई अघि नै अवगत गराएर मैले केही सामग्रीहरू किनेर राखेको छु। तपाईँहरूले यो अब समस्या भएमा वडासँग समन्वय राख्नु र आगो निभाउनकै लागि भनेर हामी तम तयार गरेर बसेको अवस्था त छैन, किनभने वडा कार्यालयमा कतिको जनशक्ति छ भनेर तपाईँहरूलाई जानकारी नै छ। हामी जम्मा वडाको परिवार भनेको 3-4 जना हो र हामीले यो भइहालेमा हाम्रो काम भनेको तपाईँ डिभिजन वन कार्यालयलाई पनि र नजिक भएको हाम्रो वन कार्यालयलाई र प्रहरी र आर्मीलाई जानकारी गराएर उहाँहरूको र गाउँलेलाई जानकारी गराएर त्यसको सक्रियतामा निभाउने भन्ने हामी दायरामा छौँ। र अर्को पनि मैले भन्न चाहे तर अहिले अलि समय अभाव रहेछ, मैले भन्न चाहेन।
आगो लागिहाल्यो भने समुदायको भूमिका कस्तो हुन्छ, कसरी पूर्व तयारी गर्नु पर्ला त त्यसो भए?
सबभन्दा प्रथम कुरा त प्रथम भूमिका त हामी वन उपभोक्ता समिति भनेर बसिसकेपछि मलाई लाग्छ तपाईँ वन उपभोक्ताको समितिको साथीहरू चाहिँ समितिहरू चाहिँ यो बेलामा अलिकति चनाखो भएर बस्नुपर्ने अवस्था रहेछ र तपाईँहरू चनाखो भएर तपाईँहरूको समाजमा चाहिँ धेरै पनि हुनुहुन्छ। हाम्रो पालिका वडा पालिका वडा कार्यालयको भन्दा तपाईँहरू धेरै भएको हुनाले तपाईँहरू चनाखो भएर बस्नुपर्ने अवस्था देखियो र त्यसमा गाउँलेको पनि मद्दत लिनुपर्ने अवस्था छ र त्यसको कार्यक्रमको लागि त्यो हुनको लागि सक्दा हुनको लागि हामीले तपाईँहरूले जुन चेतनाको कार्यक्रम गरिरहनु भएको छ नि, त्यो प्रत्येक वर्ष यो सिजन लाग्नुभन्दा अगाडि तपाईँहरूले प्रत्येक वडा वडामा गएर यसरी जनचेतना कार्यक्रम गराउनु भयो भने योले पनि ठुलो भूमिका हुनेछ भन्ने मैले आशा गर्छु।
जस्तै यो विपद आगो लागि पनि एउटा विपदै हो होइन, जाने जाने त प्राय कसैले पनि आगो लगाउनु हुँदैन। यस्तो विपद परिहाल्यो भने स्थानीय सरकार, प्रहरी, समुदाय बीचको समन्वयकारी भूमिका चाहिँ कस्तो छ यहाँ अहिले र कसरी बलियो बनाउनु पर्ने?
विपद जोखिम व्यवस्थापन भनेर हाम्रो कालिकाबाट केही फन्ड पनि त्यहाँ हामीले खडा गरेका छौँ र त्यो फन्ड खडा गर्दै गर्दा त्यो भनेको पछि हामीले पछिको लागि काम गर्ने भने यो आइहाल्यो भने यो चाहिँ हामी नै सक्रिय हुनुपर्ने अवस्था रहेछ। र यसको लागि हामीले अहिलेसम्म समन्वय गरिरहँदा सबैको एकदम सकारात्मक भूमिका नै देखिरहेको छु र सबैबाट सहयोग नै पाइरहेको छु।
तपाईँहरूलाई अझै केही राम्रो कुराहरू सोध्न मन छ? हाम्रो वडा अध्यक्ष वन अधिकृतलाई केही सोध्न मन छ भने सोध्नु होला है त, नत्र हामी अब यहाँबाट धेरै बेर बस्दैनौँ।
धन्यवाद। प्रेम घले, यस 4 नम्बर वडा सचिव। अन्तर्क्रिया कार्यक्रममा मैले पनि एक दुईवटा कुरा राखेँ। म एउटा स्थानीयको हैसियतले पनि र यहाँ एउटा कार्यालयको हैसियतले पनि। अघि नै सबै कुरो हाम्रो अध्यक्षज्यूले भन्नुभयो। विपद भनेको नाचेर बाजा बजाएर आउने चिज होइन, यो आपतकालीन कुन बेला आउने हो थाहा हुँदैन। त्यसकारण विशेष गरी आफ्नो छेउछेउको वनलाई कसरी संरक्षण गर्नुपर्छ, यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने खालको कुरो आम बुल्जोङवासीलाई नै थाहा हुनुपर्छ। त्यसमध्येमा पनि मुख्य जिम्मेवारी भनेको समितिमा बसिसके पछाडि मेरो कर्तव्य यति हो र मेरो दायित्व यति हो भनेर उहाँहरूले पनि खबरदारीका साथ कुनै विपद परिआयो भने र विपद पर्नुभन्दा अगाडि पूर्व तयारीका साथ पनि रहन पनि तपाईँहरूले अलिकति तयारीका साथ रहनुपर्छ। त्यस भएको हुँदा हामी यस वडा कार्यालयले पनि विगतमा यस्ता खालका घटनाहरूमा हामी आफैले पनि सहयोग गरेका छौँ, निभाउन समेत उपस्थित भएका छौँ। त्यसो गरेर हामीले तत्कालको लागि केही समस्याहरू पर्न सक्छ त्यो निभाउनको लागि भनेर केही औजारहरू पनि खरिद भएर यहाँ स्टक छ हाम्रो वडामा। त्यसको साथसाथै हामीले एउटा बाल्टी, एउटा ड्रम 500-300 लिटर कति हो त्यसको ड्रमहरू पनि हामीले व्यवस्था गरेको छ। केही पर्यो भने यहाँबाट लिएर पनि सहयोग गर्न या लिन सकिन्छ। साथसाथै हामीले विपद कुनै पनि बेला घट्न सकेको हुँदा घट्ने हुने हुँदा हामीले यो विपद डढेलो लाग्यो भनेर खबर मात्रै दिनु मात्रै ठुलो कुरो होइन कि हामीले त त्यसको लागि अघि नै हामीले डेफो साहबले पनि भन्नुभयो, अग्निरेखा भनेको हामीले हाम्रो गोरेटो बाटो जस्तो अलिकति झारपातले फालेर एउटा चाहिँ रोड जस्तो एउटा नक्सा जस्तो बनाउनुपर्छ भन्ने हो। त्यो अग्निरेखाहरू हामीले काट्ने, बेला बेलामा झारपातहरू फाल्ने, अलिकति चाहिँ गाउँ हामी कहाँ त यहाँ पशुपालनको व्यवसायहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि लाइटर लिएर चुरोट जङ्गलमा अलिक धेरै नखाइदिनुहोस्, प्रयोग नगरिदिनुहोस् भन्ने र उहाँहरूले पनि अलिकति छरा नगरिदिनुहोस् भन्ने, केही कामहरू भयो भने हामीलाई हरखोहर गर्नुपर्छ भन्ने खालको कुराहरू गरिरहनु भएको छ समितिले पनि। र हामीले पनि त्यसलाई अझै पनि समयअनुसार काँटछाँटका कुरो, हाँका कटिङका कुरो सबै कुरालाई पनि निरन्तरताका साथ तपाईँ हामी जम्मैजनाले होटेमा हाँसे गरेर हाम्रो वन जङ्गलले जोगाउनुपर्छ। वन जङ्गल विनाश भयो भने त्यसबाट हुने क्षति दाउरा काट्नु मात्रै, पाउनु मात्रै र रुख मात्रै के अरे फलेक मात्रै बोक्न, स्याउला काट्नु मात्रै नभएर हामीले यसले देख्ने नदेख्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले धेरै किसिमका फाइदाहरू लिएर हुन्छन्। जङ्गलै छैन भने ठुलो पहिरो आउन सक्छन्, त्यहाँ भयो भने के हुन्छ, हामीलाई अक्सिजनको कमी हुन्छन्, चारा चुरुङ्गी सबै चिजले हामीले संरक्षणको लागि मानवीय हिसाबले एउटा जिम्मेवारीको हिसाबले मात्र नभएर एउटा धार्मिकता आत्मीयताको हिसाबले पनि र एउटा भौतिकताको हिसाबले पनि हामीले तपाईँ हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ। र यसमा केही कुराहरू कमी कमजोरीहरू अथवा केही समस्याहरू भयो भने अघि नै हाम्रो नङ्ग्रङ अध्यक्षज्यूले भन्नुभयो, त्यो नङ्ग्रङमा अलिकति पानीको समस्या भयो भने ट्याङ्की बनाउनुपर्छ भन्ने खालको कुरो ठिक छ। त्यो ट्याङ्की पनि बनाउनु पायो भने एउटा मुहानै नभयो भने आजभोलि त्यो ट्याङ्की भयो भने अघि नै पनि डेफो साहबले पनि भन्नुभयो, त्यो ट्याङ्कीमा दुई चारवटा ठाउँमा ट्याङ्की बनाइराख्नुभयो भने हिजो जस्तै परेको पानीको जमेर त्यहाँ भर्न पाउँछ। त्यो भर्नेले के हुन्छ, आपतकालीन परेको आगो लागेको लागि दुई चार बाल्टी निकाले पनि त्यसले पनि निभाउनलाई ठुलो मद्दत गर्छ जस्तो मलाई लाग्छ। यस्तै खालको कन्सेप्टहरू लिएर तपाईँहरूले गर्नुभएको छ, धन्यवाद। यस्तै सहयोगी भएर तपाईँ हामी सबै गरेर जोगाउनुपर्छ भन्ने हो। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म वडा सचिवज्यूलाई। उहाँले धेरै गुनासो त गर्नु भएन, आज हिजोको परेको पानी अथवा यहाँ पनि ठुलै असिना पानी पर्यो होला, हाम्रो कालिकातिर पनि राम्रै परेको थियो, त्यस्तो पानीहरू चाहिँ जम्मा गर्न सकिन्छ भन्ने खालको भावनाहरू राखेर जानुभयो। म यतिखेर सामुदायिक उपभोक्ता महासङ्घको जिल्ला अध्यक्ष हेमनाथ खतिवडालाई सोध्न चाहन्छु, यहाँ उपभोक्ता समितिको सदस्यलाई त के गर्नको लागि समितिमा बसे भन्ने पनि थाहा रहन्छ। अझै यस्तो विपदको घटना त के गर्ने भन्ने उहाँलाई थाहा नहुन पनि सक्छ। यो हाम्रो रसुवा जिल्लाभरि नै उपभोक्ता समितिलाई एकचोटि प्रशिक्षण दिनुपर्छ कि जस्तो मैले बुझेँ। के के गर्दैछ उपभोक्ता महासंघले त्यो पनि थाहा पाउन म हेमनाथ खतिवडासँग सोध्न चाहन्छु।
हजुर, धन्यवाद रेडियो लाङटाङको टिम र आज यो कार्यक्रम आमाछोदिङमो गाउँपालिका वडा नम्बर 4 मा समुदायका धेरै मान्छेहरूको बिचमा अहिलेको जल्दो बल्दो विषय वन डढेलो नियन्त्रणका लागि समुदायको भूमिका सवालमा हामी छलफलमा छौँ। सर्वप्रथम त समुदाय, हामी सबै समुदायभित्रमा जो जहाँ बस्छौँ हामी सबै वनका उपभोक्ता हौँ भनेर बुझ्नु पर्यो। हामी उपभोक्ता समूहमा आबद्ध भएका छौँ। कुनै न कुनै वनको उपभोक्ता समूहमा आबद्ध नभएको सायद हुनुहुन्न र उहाँहरूले आफ्नो भूमिका, आफ्नो दायित्व, आफ्नो कर्तव्य, आफ्नो अधिकार बारेमा हामी सबै सचेत हुनुपर्छ। यहाँ दुईजनाले उपभोक्ता ले नै कुरा राख्नुभयो। उहाँहरूले धेरै यो यहाँ जस्तो यहाँको नाङराङ सामुदायिक वन उपभोक्ता समूहले गरेको काम र यहाँको आवश्यकता, यहाँको समस्याको कुराहरू पनि राख्नुभयो दाइले। हो, यहाँ अब धेरै जस्तो सुक्खा क्षेत्रमा वनमा डढेलो लाग्न सक्छ। वनमा डढेलो लाग्ने कुरा पनि धेरै कारणहरू हुन सक्छन्। जस्तो हाम्रो आमाछोदिङमो गाउँपालिकालाई नै हामी हेर्छौँ भने हाकुदेखि यहाँ तातोपानी चिलिमेसम्म यो सबै वडालाई हेर्ने हो भने हाम्रो चाहिँ बस्ती र जङ्गल लगभग लगभग जोडिएको, बस्तीको जङ्गलको वरिपरि बस्ती रहेको अथवा वरिपरि जङ्गल बिचमा बस्ती रहेको यस्तो ठाउँहरू छ। यस्तो ठाउँहरूमा बस्तीबाट जङ्गलमा आगो फुत्किन पनि सक्छ, घरमा आगो लागि बगेर वनमा डढेलोको रूप लिन सक्छ। अर्को चाहिँ वनबाट वनमा लागेको आगो घरमा, बस्तीमा, गोठमा आउन पनि सक्छ। त्यो हुनाले हामी एकदमै सचेत हुनुपर्छ। त्योभन्दा पनि अगाडि हामीले बुझ्नुपर्ने कुरा के छ भने वनमा लाग्ने आगो अथवा घरमा लाग्ने आगो चाहिँ करेन्ट र अन्य अन्य कारणले पनि लाग्न सक्ने भयो। वनमा लाग्ने आगो चाहिँ अधिकांश धेरै प्रतिशतमा चाहिँ लगभग 99% जति चाहिँ आगो लागि हुने चाहिँ मान्छेको कारणले, त्यो मान्छेले नै लगाउने हो भन्ने खालको तथ्याङ्कहरू छ। विश्वलाई हेर्ने हो भने पनि, नेपालमा हेर्ने हो भने पनि त्यस्तो कुराहरूमा हामी सचेत हुनु पर्यो। कसैले कहीँ आगो लगाइराखेको छ कि, भर्खरै सन्तोष सरले ड्रोन उडाएर हेर्नुभएको थियो। यहाँबाट उडाएको ड्रोनले धुन्चेको अथवा राम्चेको जङ्गलमा कहाँनिर आगो लागिरहेछ, कसले लगाइरहेछ भनेर पनि हेर्न सक्ने प्रविधि यो यसै वर्षबाट चाहिँ डिभिजन वन कार्यालयले सुरुवात गरेको छ। अब यहाँको सब डिभिजनमा अथवा अर्को सब डिभिजनमा पनि यो पालै पालो त्यो ड्रोनबाट आकाशबाटै मोनिटरिङ गर्ने, हेर्ने कसले कहाँ के गरिरहेछ वनमा होइन, अथवा वन्यजन्तुको पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो खालको चाहिँ ल्याएको हुनाले अब हामी उपभोक्ता एकदमै सचेत हुन आवश्यक छ। यस्तो कुराहरूमा हामी उपभोक्ता पन्छी नै हो भने त्यो वनको संरक्षण त हुन सक्दैन नि त। त्यो कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। अब सामुदायिक वन उपभोक्ता महासङ्घ रसुवाको त्यस्तो बेग्लै छुट्टै कार्यक्रमहरू छैन। यो त हजुरहरू जस्तै यहाँको दाइले राख्नुभयो नाङनाङ सामुदायिक वन उपभोक्ता समूह जस्तै यस्तै समूहहरूको छाता हो। अब यो समूहहरूको अधिकार कुण्ठित गर्न लाग्यो अथवा सरकारले केही त्यस्तो खालको प्रभाव पार्ने खालको कार्यक्रम ल्यायो अथवा त्यसलाई चाहिँ त्यसले केही प्रेसर क्रिएट गर्नुपर्ने स्थिति आयो अथवा आफ्नो हाम्रो अधिकार कुण्ठित हुन लाग्यो भने महासङ्घ बोल्छ। त्यसको लागि चाहिँ नेतृत्वको दायी भूमिका निर्वाह गर्न चाहिँ देशव्यापी रूपमै महासङ्घ छ। यहाँहरूले बुझ्नु पनि भएको छ, यहाँहरूले थाहा छ। त्यस्तो कुराहरूमा चाहिँ हामीले आवाज उठाउन, आवाजलाई ठुलो पार्नलाई चाहिँ समूह समूहहरूको छाता चाहिँ त्यो महासङ्घ हो। अब यस्तै यस्तै अवेरनेसको कुराहरू, यस्तो वनमा आगो लाउनुहुन्न, हामीले वनलाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले गाउँ गाउँमा छलफलहरू गर्छौँ, सँगसँगै हातेमालो गर्दै हामी कार्यक्रम गरिरहेका छौँ भने अन्य कुराहरूमा पनि हामीले जस्तो अब डिभिजन वन कार्यालयबाट आउने कार्यक्रमहरूलाई कसरी अझ प्रभावकारी पार्न सकिन्छ होइन, यहाँ एउटा वनको कोही सानो स्रोत भाटामा पोखरी खनेर हुन्छ कि अथवा चाहिँ आगो लाग्ने कुराहरूमा समूहलाई सानो कार्यक्रम दिएर यस्तो ब्रोसियरहरू बाँडेर अथवा रेडियो कुराकानी गरेर हुन्छ कि, यसको चेतना फैलाउने काम चाहिँ मुख्य काम हो। र हामी उपभोक्ताहरू सचेत हुन नसकेसम्म चाहिँ यस्ता विकृति, यस्ता विसङ्गतिहरू जसले मान्छेको ज्यानै लिन सक्छ वनमा लागेको डढेलोले, यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र मैले थोरै कुरा जोड्न खोजेको चाहिँ हामी उपभोक्ताहरूले कहीँ कसैले वनमा डढेलो लागेको देख्यौँ भने प्रहरीलाई अथवा वन कर्मचारी कार्यालयमा तत्काल खबर गर्नु पर्यो, जसले गर्दा उहाँहरू अब हामी पनि उपभोक्ता पनि जानु पर्यो। सिधै हामीले त्यो वन डढेलो नियन्त्रण कसरी गर्ने भनेर तालिम लिएको नहुनाले अथवा त्यस्तो जानकारी नहुनाले, हामीसँग सामग्रीहरू नभएको हुनाले हामीले त्यसको नेतृत्व गर्न नसकौँला। तर त्यहाँ सुरक्षाकर्मीहरू आइसकेपछि, वनको प्राविधिकहरू आइसकेपछि हामी पनि त्यो आगो नियन्त्रणमा लिनका लागि, निभाउनका लागि चाहिँ हामीले पनि साथ र सहयोग दिनुपर्छ। तब मात्र यस्तो वन जङ्गलहरू नियन्त्रण, वन जङ्गलमा हुने आगलागीहरू नियन्त्रण हुन सक्छ र त्यहाँ रहेको वन्यजन्तुहरू पनि बाँच्न सक्छ। यो त हाम्रो जीविकासँग सम्बन्धित भए हुनाले हामी सबै उपभोक्ता सचेत हुन आवश्यक छ जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ। हस्, धन्यवाद।
हामी बीच आमाछोदिङमो गाउँपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ। उहाँले पनि म थोरै केही काम गरेको छ गाउँपालिकाले, केही बताउँछु भन्नुभएको छ। तपाईँहरूलाई थाहा नभएको कुरा पनि हुनसक्छ, ध्यान दिएर सुन्नु है त।
नमस्कार। उमेरिया म्याडम, टिमलाई विशेष गरी धन्यवाद। र वन कार्यालय डिभिजन र वडा अध्यक्षज्यू, सम्पूर्ण आमा र दिदीबहिनीहरूमा म
यस्तो हो कि
वनको विषयमा चाहिँ थोरै राख्छु। यो 4 नम्बर वडामा चाहिँ तपाईँको लाङटाङ नेसनल पार्क र वन उपभोक्ताले चाहिँ अलिकति गोल्जुङलाई चाहिँ अलिकति सीमाङ्कनको विषयमा चाहिँ अब वन म थोरै राख्नु, उठेरै भन्छु।
बसेरै भन्दा नि हुन्छ।
वनको विषयमा म थोरै राख्न चाहन्छु देवी सरलाई। अहिले यो गोल्जुङको यतापट्टि यो चिन्ने वडा नम्बर 5 को यतापट्टि यो जुन थम्पुजेत भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले सुनेअनुसार पहिला वनले चाहिँ एउटा सीमाङ्कनको रूपमा चाहिँ पिलरहरू गाडेको थियो। त्यो पिलर गाड्दै गर्दै गर्दै क्रममा चाहिँ तपाईँको गोल्जुङको चाहिँ सिमाना नै मिच्ने अवस्था भयो भन्ने चाहिँ भयो भन्दा चाहिँ तपाईँको उताबाट चाहिँ तपाईँको त्यस्तो सङ्केतहरू पाइरहेको छ। त्यसमा चाहिँ त्यसको समस्या समाधान कसरी हुन्छ म देव सरलाई अपेक्षा गर्न चाहन्छु। र यता तपाईँको कोमिन गोसाइकुण्ड 6 कि 5 हो, यो 5 होला। अहिले लाङटाङ नेसनल पार्कबाट यो डाँडामा चाहिँ पिलर गाड्न आएको छ। तर कोमिनले चाहिँ सीमा चाहिँ तल तल थियो, कोमिनले चाहिँ यही डाँडामा चाहिँ तपाईँको वडा स्तरीयको चाहिँ तपाईँको सिमाना चाहिँ मिच्न आएको छ। यसमा चाहिँ प्रष्ट पारिदिनु होला विशेष गरी देव सरलाई। र अर्को 2 नम्बरमा चाहिँ अहिले एकदम हरियाली देखिरहेको छ यो जङ्गल। अनि मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ तपाईँको यसले चाहिँ यो जङ्गलले चाहिँ तपाईँको यो रुखहरूले चाहिँ अलिकति माटो सुकेको अवस्था देखिरहेको छ। किन यो काठ र फर्निचरहरूको लागि उचित काठ नै हो, तैपनि यसले चाहिँ तपाईँको धेरै पानी सुकिरहेको छ। यसलाई चाहिँ तपाईँको परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, मेरो प्रश्न यति छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो शम्भु सरले उहाँको प्रश्न चाहिँ टिपिसक्नु भएको छ। म यतिखेर हाम्रो विकास जीसी सरलाई सोध्न चाहन्छु, यो आगो लागि नियन्त्रणमा चाहिँ विद्यालय, युवा क्लब, आमा समूहहरूको भूमिका चाहिँ कस्तो हुन्छ? यस ठाउँमा चाहिँ के छ त? विद्यालयहरूले के के गरिरहनु भएको छ? आमा समूहहरूले चाहिँ के के गरिरहनु भएको छ?
धन्यवाद। अब विशेष गरेर वन व्यवस्थापन, वनको संरक्षणमा हाम्रो युवाको प्रतिनिधित्व भनेर हामीले चाहिँ हाम्रो डिभिजन वन कार्यालय रसुवाले नै एउटा सर्वेक्षण पनि गरेका थियौँ हामीले। अनि हामीहरूले चाहिँ लगभग 53वटा सामुदायिक वन उपभोक्ता समूहका 539जना समितिका पदाधिकारीहरूको सर्वेक्षण गर्दाखेरि हामीले अब 30 वर्षभन्दा मुनिका पदाधिकारीहरू भनेको जम्मा 5% मात्र हामीले पायौँ। अनि सबैभन्दा बढी चाहिँ हाम्रो समूहमा आबद्ध हुनुभएका पदाधिकारीहरू चाहिँ 50देखि 60 वर्षको उमेर समूहका हुनुहुन्छ, उहाँहरू चाहिँ 32% हुनुहुन्छ। र यो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हाम्रो सामुदायिक वनको विशेष गरेर समितिमा चाहिँ युवाहरूको प्रतिनिधित्व एकदमै कम छ। यसको अब कारणहरू पनि धेरै नै होला नि। अब यो हामीले चाहिँ विशेष गरेर सामुदायिक वनलाई आय आर्जनसँग प्रत्यक्ष रूपमा जोड्न नसकेको कारणले पनि हुनसक्छ। अनि त्यो कारणले गर्दाखेरि पनि अनि युवाहरूको चासो चाहिँ विशेष गरेर वन क्षेत्रमा वनको व्यवस्थापनमा अलिकति कम हो कि जस्तो चाहिँ अब यो तथ्याङ्कले पनि देखाउँछ। तर पछिल्लो चरणमा अहिले हालसालै को यो जुन बदलिँदो परिस्थितिहरू पनि ले गर्दा पनि होला सायद अब पछिल्लो चरणमा अलिकति युवाहरूको चासो अलिक बढेर गएको अनुभव चाहिँ हामीलाई पनि छ, महसुस हामीले पनि गरेका छौँ। आफ्नो वन क्षेत्रको संरक्षणमा, त्यसको व्यवस्थापनमा, त्यहाँ आउने वन कार्यालयबाट आउने कार्यक्रमहरू, योजनाहरूको विषयमा सोधखोज गर्ने अनि आफ्नो ठाउँमा यो कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर चासो राख्ने त्यो क्रम चाहिँ बढ्दो छ। यो अनि सँगसँगै अर्को भनेको चाहिँ अब हाम्रो प्रत्येक टोल टोलमा, गाउँ गाउँमा आमा समूहहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूको विशेष भूमिका भनेको चाहिँ सूचना प्रवाहमा एकदम राम्रो भूमिका छ उहाँहरूको। यस्तो कार्यक्रमहरूमा उपस्थित भइदिने उहाँहरू नै अब विशेष गरेर एउटा छोरी मान्छेले विभिन्न खालको रोल पनि खेल्ने भएको हुनाले अब उहाँ एकजना छोरी मान्छे आमा पनि हुन सक्ने भयो, अनि एक त छोरी पनि हुन सक्ने भयो, पत्नी पनि हुन सक्ने भयो। अनि उहाँहरूको यो सोसाइटीमा एउटा यो चेतना फैलाउनको लागि रोल एकदमै बढी हुन्छ र यो हाम्रो यहाँका आमा समूहहरूले चाहिँ यस्तो कार्यक्रमहरूमा आइदिने, त्यसको चेतनाका कार्यक्रमहरूमा गएर केही कुरा बुझेको कुराहरूलाई आफ्नो घरमा गएर, आफ्नो गाउँमा गएर, आफ्नो टोलमा गएर त्यसलाई चाहिँ फैलाउने कामहरू उहाँहरूले चाहिँ सचेतनाको भूमिका चाहिँ एकदमै बढी छ। र त्यसै गरी अनि विद्यालयमा चाहिँ हामीहरूले इको क्लबहरू गठन गरेका छौँ हामीले ठाउँ ठाउँको विद्यालयहरूमा। र त्यो इको क्लब मार्फतबाट हामीले वन संरक्षणका कुराहरू, वन व्यवस्थापनका कुराहरू, वन्यजन्तु संरक्षणका कुराहरू चाहिँ हामीले विद्यालय शिक्षा कार्यक्रम र मार्फत अनि इको क्लबले नै बेला बेलामा विभिन्न खालको कार्यक्रमहरू, त्यस्तै अब जनचेतनामूलक कार्यक्रम जस्तै तपाईँको वक्तृत्व कला कार्यक्रमदेखि लिएर विभिन्न खालको सरसफाइ अभियानहरू पनि इको क्लबले सञ्चालन गरेर अनि त्यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई पनि यो वनको संरक्षणमा संलग्न गराउने कामहरू चाहिँ गरेका छौँ। अनि यो सँगसँगै अघि एउटा कुरा पनि निस्कियो, यो समूहलाई अलि सशक्तिकरण गर्ने, तालिम दिने भन्ने विषयमा, जस्तै सामुदायिक वनका पदाधिकारीहरू नै कतिजना नै अब आफूले आफ्नो कर्तव्यप्रति आफूले के के गर्न सकिन्छ, आफ्नो अधिकारहरू के के हो, त्यो विषयमा चाहिँ अलिकता नबुझेको भन्ने कुराहरू यहाँ उपस्थितहरूबाट पनि आयो। अनि यही अन्तर्गत चाहिँ हाम्रो यही वर्षदेखि नै भनौँ, गएको वर्ष चाहिँ हामीले माग पनि गरेका थियौँ यो खालको कार्यक्रम। र अहिले चाहिँ सामुदायिक वनका पदाधिकारीहरूलाई विशेष केन्द्रित गरेर समूह सशक्तिकरण तथा लेखा सम्बन्धी तालिम भनेर कार्यक्रम पनि आएको छ। र त्यसको हामीले चाहिँ विशेष गरेर सबै सम्पूर्ण वडाहरू हाम्रो यस थाम्बुचे सब डिभिजन वन कार्यालय अन्तर्गतका आमाछोदिङमो गाउँपालिकाका 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर वडा र एउटा चाहिँ गोसाइकुण्डा 1 नम्बर वडा गरेर हाम्रो यति यो वडाहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ एउटा एउटा कार्यक्रम गर्न सकिन्छ कि भनेर हामीले त्यो खालको योजना पनि बनाइरहेछौँ, जसले गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो समूहका पदाधिकारीहरूलाई चाहिँ आफ्नो कर्तव्य के हो, अधिकार के हो, आफूले गर्नुपर्ने कामहरू के के हो, अनि समूह सञ्चालन गर्दाखेरि त्यो गर्नुपर्ने कुराहरू, त्यसको व्यवस्थापन गर्दाखेरि गर्नुपर्ने कुराहरू, यथावत कुराहरूमा चाहिँ हामीले तालिम पनि दिन्छौँ, उहाँहरूसँग छलफल गर्छौँ र उहाँहरूको सशक्तिकरणको लागि हामीले त्यो खालको भूमिका निर्वाह गर्ने नै छौँ र गरी पनि रहेका छौँ। यो वर्ष चाहिँ त्यो खालको तालिम चाहिँ तालिमकै रूपमा आएको हुनाले हामीले चाहिँ यसलाई अझै विशेष रूपमा अलि उपयोगी ढङ्गबाट चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ आशा छ। हस्, धन्यवाद।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। हामीले आगो लागि नियन्त्रण गर्नको लागि समुदायको भूमिका कस्तो हुनुपर्छ भन्ने छलफलमा छौँ। छलफल गर्दा गर्दै पानीको छिट्टा पनि हानिरहेको छ। तपाईँको घरमा पनि केही काम हुन सक्छ। अन्त्यमा कसैले केही भन्न चाहनुहुन्छ भने हामी एकजनाको कुरा समेट्छौँ। कसैले केही भन्न चाहनुहुन्छ? तपाईँको केही कुरा छ कि भन्ने कुरा अध्यक्षज्यू, सामुदायिक वनको चाहिँ। हजुर, होइन त?
मलाई
हेलो, सबैजनालाई नमस्कार। मेरो नाम वीरेन्द्र गले, पालगुम्बो समुदाय उपभोक्ता समुदायको अध्यक्ष पनि हो, मैले चलिरहेको छु। अहिलेसम्ममा हाम्रो वनमा आगो नियन्त्रणमा पोहोर पर एकचोटि कसले झुकाएर अलि आगो लगाइदियो। हामी रातारात तल थाम्पचेतमा हाम्रो प्रहरीहरूलाई पनि त्यहाँको हाम्रो के वनको सरहरूलाई पनि जानकारी दिएर रातारात आगो निभाइदियो। त्यसपछि त हाम्रो यहाँ त डढेलो बारेमा त अलि नियन्त्रणमै छौँ अहिलेसम्म। आगोको उसमा आगो लाउनु हुँदैन। गोठालाहरूलाई पनि सम्झिरहेका छौँ, केटाकेटीलाई पनि सम्झिरहेका छौँ। त्यसमा पनि कतिपयले नमान्ने उसमा पनि मैले के चाहिँ डर देखाइदियो भने हाम्रो आगो लाउने मान्छे बत्ती लाउनुलाई त कसैले भन्छ आगो लगाएर जान्छ, कसले हो कसले हो भन्छ। अब यस्तो होइन, हाम्रो जिल्ला वन डिभिजनले ड्रोनबाट तुरुन्तै हेर्न सकिन्छ अरे भन्ने डरहरू पनि देखाइदिएपछि त्यसपछि धेरै त्यही त। अनि त्यो पहिला चाहिँ त्यो कुरा पनि भएको थियो। त्यसपछि अनि सबै मान्छे डराएर त्यसपछि आगोको चाहिँ धेरै कमी भयो। हाम्रो यहाँ आमाछोदिङमोमा चाहिँ आगोको चाहिँ त्यति वनमा जति लागेको छैन, मेरो भनाइ त्यति हो।
त्यसो भए एकदम राम्रो पनि गर्नुभएको रहेछ। आगो नलाउनको लागि सामुदायिक वनले चाहिँ एकदम राम्रो कामहरू पनि गरिरहनु भएको रहेछ। वृक्षारोपण चाहिँ कतिको गर्नुभएको छ?
वृक्षारोपणको बारेमा चाहिँ वृक्षारोपण गर्न भन्दा नि पहिला त्यसमा बार चाहिँ हुनुपर्ने रहेछ। अब बारै नभएपछि बारको व्यवस्था छैन, कसरी गर्ने? अब थोरैले पुग्ने होइन, त्यसमा त बार लगाएपछि त अलिकति खर्चै लाग्ने भएको। अब वृक्षारोपण त अब गरेकै छैन भन्न। अब अनि हामीले यो पलगुम्बाको गुम्बाको अगाडिपट्टिको त्यो खाली जग्गामा रोपौँ भन्ने कुरा पनि चलिरहेको थियो। त्यसमा हाम्रो देव साहबलाई पनि मैले बारम्बार सुझाव पनि अनुरोध गरेछ। त्यसमा हामीले अब यसपालि यसो दिनुहुन्छ भने हामी पक्कै पनि ऊ आशा छौँ हामी समुदायहरूले। अब बारको व्यवस्था चाहिँ हामीसँग बार लाउनेसम्म व्यवस्था छैन, बार नभएपछि त्यो रोपेर नै काम छैन भनेर हामी पनि यसो हेरिरहेको छौँ। यति हो।
हजुर, आगो लागि नियन्त्रणमा चाहिँ ठ्याक्कै समुदायको भूमिका कस्तो हुनुपर्छ, कस्तो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ र आगामी दिनमा चाहिँ डिभिजन वन कार्यालयले के के योजना गरिरहेको छ त भन्ने विषयमा भनाइराखिदिनु हुन म डिभिजन वन अधिकृत शम्भु तामाङ सरलाई अनुरोध गर्न चाहन्छु।
अलि हामी चाहिँ यो वन डढेलो सम्बन्धी कुरा गर्न आएका होइन। यहाँ बसेर कुरा गर्दाखेरि तपाईँहरू कता ध्यान पुगेन कि जस्तो लाग्यो कि अलिकति। आज हामी अरू कुरा भन्दा पनि वन डढेलोकै कुरा गर्छौँ होइन। अब वन डढेलो अघि पनि हामीले भन्यौँ, एउटा यो हाम्रो देशैभरि यो चाहिँ डढेलोको समस्या छ। रसुवा पनि एउटा डढेलोको समस्याले ग्रसित जिल्लाहरूमा मध्येमा पर्छ। तर डढेलो नियन्त्रण एउटा निकायले मात्रै गरेर सम्भव हुने कुरा होइन है। अब समस्या कस्तो छ, इस्यु समस्या कस्तो देखिन्छ भने वनमा डढेलो लाग्यो अथवा बस्ती नजिक आउन लाग्यो भने यहाँहरूले सूचना गर्नुहुन्छ है। अनि त्यसपछि हामी प्रहरी, आर्मी, वन कर्मचारी भएर वन निभाउन के अरे डढेलो निभाउन भनेर हामी आइपुग्छौँ सामग्रीहरू लिएर होइन, सँगै लिएर आउँछौँ। तर समस्या कस्तो भइदिन्छ भने जहाँ डढेलो लाग्यो हो त्यो डढेलो लागेको ठाउँबाट चाहिँ एकजना पनि मान्छे आउनुहुन्न कि। अनि जसले डढेलो लाग्छ, जुन ठाउँमा डढेलो लागिरहेछ, जहाँ त्यो डढेलोको कारणले चाहिँ नोक्सानी हुन्छ, हानि नोक्सानी हुन्छ, त्यहाँको उपभोक्ताहरू चाहिँ आउनुहुन्न। भनेपछि यो कस्तो भयो त? भयो त भएन नि। यो त अर्काको आफ्नो घर पनि अर्काले आएर संरक्षण गर्दै हुन्थ्यो भने जस्तो हामी चाहिँ त्यो आशमा बस्ने भयौँ। त्यसो गरेर हुँदैन है। त्यसले गर्दाखेरि पहिलो कुरा त आफ्नो घरमा आगो लाग्न लाग्छ भने त आफूले निभाउने हो नि त पहिला त, अरू छर छिमेकीहरू त आएर सहयोग मात्रै गर्ने हो कि। त्यो कुरा हामीले बुझ्न पर्यो है। त्यसो भएको हुनाले अब हामीले जुन सामुदायिक वन हस्तान्तरण गरेर लिएका छौँ, त्यो सामुदायिक वनको संरक्षण गर्ने, व्यवस्थापन गर्ने र त्यो सामुदायिक वनबाट प्राप्त हुने वन पैदावार, काठ, दाउरा, स्याउला, सोतर होइन, जडीबुटी, त्यहाँको चरन क्षेत्र, त्यहाँको पानी, त्यो सबै त हामीले उपभोग गर्ने हो नि त। त्यो उपभोग गरे बापत त्यसलाई हामीले संरक्षण पनि गर्नु पर्यो, त्यो हाम्रो दायित्व हो। त्यसो भए हुनाले हामीले यो सबै काम गरिरहँदाखेरि वन डढेलोबाट पनि वनलाई जोगाउन पहिला त हामी आफै अग्रसर हुनुपर्छ, आफै अग्रसर हुनुपर्छ, हामी उपभोक्ताहरू नै जागरुक हुनुपर्छ। र यो वन डढेलो नियन्त्रण गर्नको लागि चाहिँ हामीले यहाँहरूलाई विभिन्न किसिमका तालिमहरू, जनचेतनामूलक कार्यक्रमहरू पनि दिन्छौँ र सँगसँगै वन डढेलो नियन्त्रण गर्नको लागि केही सामग्रीहरू, औजारहरू पनि किनेर हामीले राखेका छौँ। अघि हाम्रो वडा सचिवले पनि भन्नुभयो, वडा सचिवज्यूले पनि, हामीले पनि यहाँ चाहिँ यो आगलागी नियन्त्रणको लागि केही सामग्रीहरू किनेर राखेका छौँ। त्यो त पहिला त लाग्नै नदिने हो, लागिहाल्यो भने के गर्ने त भन्दाखेरि लागिहाल्यो भने त हामी सबैजना भएर निभाउनु पर्यो, एकजनाले मात्रै त्यो सम्भव छैन। त्यसमा हामी सुरक्षाकर्मीहरू पनि आउँछौँ, वन कर्मचारी पनि आउँछौँ र हामी उपभोक्ताहरू पनि सबैजना भएर मिलेर निभाउनु पर्यो, होइन? अब हामी कहाँ डढेलो लाग्यो अथवा हाम्रो गाउँघरमा आगो लाग्यो, अब प्रहरीमा खबर गरेकै छौँ, आर्मीलाई भनेकै छौँ, वन कर्मचारीलाई भनेका छौँ, उहाँहरू आएर निभाइदिनुहुन्छ भनेर बस्यौँ भने त हाम्रो त जल्छ, सकिन्छ, नोक्सान भयो भने त हाम्रो नोक्सान हुन्छ, होइन? त्यो हिसाबले हामी सोच्नु पर्यो र हामी सबैजना यो ढङ्गले जुट्नु पर्यो, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ अब यो वर्षको लागि चाहिँ अलिकति अब हामीलाई प्रकृतिले पनि साथ दिइरहेको अवस्था छ, होइन? यो चैत लागेदेखि नै पानी पर्या परेछ। आज पनि अलिकति बिहान अलिकति राम्रो घाम लागेको थियो र तपाईँहरूसँग यो भलाकुसारी गरौँ, यो डढेलो सम्बन्धी कुराहरू गरौँ, नियन्त्रण सम्बन्धी कुराहरू गरौँ भनेर निस्केका थियौँ। यो पानी पर्ने अवस्था आइसकेको छ। अब सधैँ यसरी प्रकृतिले साथ दिँदैन। त्यसो भए हुनाले हामीले हाम्रो वनलाई संरक्षण गर्नको लागि व्यवस्थापन गर्नु जरुरी छ कि। अघि पनि मैले भने, त्यहाँ रहेको सुकेको पात पतिङ्गरहरू हटाउने, त्यहाँको सुकेका काठदाउराहरू हटाउने, त्यो हटाउन पाउँछौँ हामीले, विधान कार्ययोजना बमोजिम हटाउन पाउँछौँ, त्यसलाई उपभोग पनि गर्न पाउँछौँ, उपयोग पनि गर्न पाउँछौँ। अहिले त्यो अवस्था धेरै देखिँदैन कि धेरै सामुदायिक वनहरू चाहिँ व्यवस्थापन नभएर झाडीयुक्त भएको छ। त्यो जति झाडी बढ्दै गयो त्यति नै वन डढेलोको समस्या पनि बढ्दै जान्छ। यदि हामीले बारम्बार यो डढेलोको के अरे चाहिँ व्यवस्थापनका कामहरू नियमित रूपमा गरिरह्यौँ भने डढेलोको घटनाहरू पनि कम हुन्छ। किनभने अघि विकास सरले भन्नुभएको थियो नि यो फ्युल लोडको कुरा, फ्युल भनेको इन्धन के, आगो लाग्नलाई तिनवटा कुरा चाहिन्छ। एउटा त्यो इन्धन चाहियो, त्यो बल्ने चिज चाहियो नि। इन्धनको रूपमा चाहिँ हाम्रो वनमा के छ, सुकेको पात पतिङ्गर, अनि त्यसपछि सुकेको हाँगा बिँगा, होइन, त्यस्ता चिजहरू छन्। त्यो सुकेर बसेको अवस्था हुन्छ। त्यहाँ अब हामी वन जाँदाखेरि सलाई, लाइटर या अरू कुनै चिज लिएर गयौँ, चुरोट खायौँ, अनि चुरोट खाएर ठुटा फ्यालिदियौँ अथवा सलाईको काँटी नै फ्यालिदियौँ भने पनि त्यो त बलिहाल्छ, होइन? दोस्रो कुरा स्रोतको रूपमा चाहिँ हामीसँग सलाई, लाइटर जस्ता चिजहरू हुन्, आगोको स्रोत हो भयो। तेस्रो कुरा अक्सिजन नभए पनि आगो बल्दैन। फेरि हामीले तिनवटा कुरा चाहिन्छ र यो तिनवटा कुरामा मध्ये हामीले तिनटै कुरालाई नियन्त्रण गर्न सक्छौँ। सलाई, लाइटर जस्ता चाहिँ आगो पार्ने, आगोको चाहिँ जलाउने खालको चाहिँ चिजवस्तुहरू हामीले लिएर गएन भने आगै बल्दैन, एउटा कुरा, होइन? दोस्रो कुरा हामीले समयमै वनको व्यवस्थापन गऱ्यौँ भने त्यो इन्धनको रूपमा रहेको सुकेका पात पतिङ्गर, घाँस, अनि त्यसपछि हाँगा बिँगा अनि काठपातहरू पनि हामीले समयमा हटायौँ भने त त्यहाँ बल्ने कुरा हुँदैन, आगो लाग्दै लाग्दैन, होइन? इनकेस कथन कदाचित आगो लागिहाल्यो भने हामीले विभिन्न तरिकाले निभाउँछौँ, पानी हाल्छौँ, माटोले पुर्छौँ, होइन? अनि अर्को चाहिँ आगोलाई नै पिट्छौँ हामीले, स्याउला छोपर अथवा हामीसँग भएका चाहिँ विभिन्न किसिमका अग्नि नियन्त्रक सामग्रीहरू छ हामीसँग, स्वाटर भन्छौँ, रेकहोहरू भन्छौँ, यस्तो चिजहरूले आगो निभाउँछौँ। त्यो आगो निभाउने भनेको चाहिँ अक्सिजनलाई कम गर्ने हो कि। हाम्रो वायुमण्डलमा हाम्रो चाहिँ यो हाम्रो वरपर चाहिँ अक्सिजनको उपस्थिति 21% छ। यदि त्यो अक्सिजनलाई हामीले 15% भन्दा कममा झार्न सक्यौँ भने आगो आफै निभ्छ। त्यसो भए हुनाले हामीले तिनटै काम गर्न सक्छौँ। हामीलाई लाग्न सक्छ यो अक्सिजन त हाम्रो नियन्त्रणमा छैन, हावा त हामीले कसरी नियन्त्रण गर्न सक्छौँ र भन्ने पनि लाग्न सक्छ। तर हामीले त्यसलाई आगोलाई हामीले पिट्यौँ अथवा त्यसलाई चाहिँ माटोले छोप्यौँ, होइन, माटोले पुर्यौँ भने आगो कम हुन सक्छ कि त्यो अक्सिजन कम हुने भएर आगो कम हुन सक्छ। यसरी नियन्त्रण गर्न सक्छौँ, एउटा कुरा। अनि अब यो हामी डढेलोको सँगसँगै कुरा गर्दा गर्दै वनसँग सम्बन्धित अरू कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ। त्यो कुरा पनि हामी यहाँहरूले उठाउनु भएको सवालहरूलाई सम्बोधन गर्ने हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। यहाँहरूको जिज्ञासालाई शान्त पार्ने कुरा हाम्रो चाहिँ कर्तव्यभित्र पनि पर्छ। त्यसो हुनाले यहाँले उठाउनु भएको कुरातर्फ पनि जाउँ। र यहाँले अहिले भर्खरै के उठाउनु भयो त भन्दाखेरि यो सीमा विवादको कुराहरू गर्नुभयो। मलाई लाग्छ यो राष्ट्र निकुञ्ज र वन कार्यालयको बिचमा सायद 4 नम्बर वडामा यो सीमा विवाद छैन होला। तर यहाँले मैले बुझेसम्म यहाँले उठाउनु भएको सीमा विवाद चाहिँ कस्तो जस्तो लाग्यो भने वन छ एउटा वडामा, उपभोक्ता छ अर्को वडाको, त्यस्तो खालको सायद उठाउनु भएको हो कि जस्तो लाग्यो होइन। अब यो चाहिँ के छ भने हाम्रो नेपाल, हाम्रो ऐन कानुनहरूले पनि सामुदायिक वनको उपभोग गर्ने अथवा वन क्षेत्रको उपभोग गर्ने कुरालाई चाहिँ यो वडाको सिमानाले, यो पालिकाको सिमानाले, यो जिल्लाको सिमानाले या प्रदेशकै सिमानाले पनि असर पार्दैन है भन्ने कुरा छ। तर मुख्य कुरा के हो भने त्यो वनको संरक्षण र व्यवस्थापन हो। अब वनको चाहिँ आफ्नो वडामा छ, तर त्यो वनको संरक्षण चाहिँ अर्को वडाको उपभोक्ताहरूले गरिरहेको छ, उसलाई पाएक पर्छ। नजिकको उपभोक्ता चाहिँ तपाईँको वन चाहिँ 4 नम्बर वडामा छ, 4 नम्बर वडाका उपभोक्ताहरूलाई त्यो वन पाएक पर्दैन, तर त्यो वन चाहिँ 5 नम्बर वडाका उपभोक्ताहरूलाई पाएक पर्छ भने 5 नम्बर वडाका उपभोक्ताहरूलाई त्यो वन हस्तान्तरण गर्न सकिन्छ। तर शर्त के हो भने त्यो वनको उहाँहरूले उपभोग गर्ने मात्र अधिकार हुँदैन, त्यसको संरक्षण र व्यवस्थापन गर्ने दायित्व पनि त्यही उपभोक्ताहरूको हुन्छ। भन्नाले 5 नम्बर वडाकै उपभोक्ताहरूको हुन्छ, 4 नम्बर वडाको उपभोक्ताहरूले त्यसको संरक्षण गर्ने होइन। जसले त्यसको उपभोग गर्छ, जसले त्यसको चाहिँ प्रयोग गर्छ, ती उपभोक्ताहरूले नै गर्ने हो। भनेपछि रसुवा र धादिङको सिमानामा वन छ, तर रसुवाको उपभोक्ताहरूलाई एकदमै टाढा पर्छ, तर धादिङको मान्छेहरूलाई त्यो वन पाएक पर्छ भने रसुवाकै वन पनि धादिङको उपभोक्ताहरूले प्रयोग गर्न पाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। मुख्य कुरा के हो त भन्दाखेरि वनको संरक्षण र व्यवस्थापन हो। जति हामीले वनको संरक्षण व्यवस्थापन, उपभोक्ता भनेको खालि उपभोग गर्ने मात्रै होइन कि उपभोग कति बेला गर्न पाउँछौँ, जब जति बेला हामीले त्यसको संरक्षण र व्यवस्थापन गर्छौँ सही तरिकाले। अथवा व्यवस्थापनै गर्दैनौँ भने एउटा सामान्य उदाहरण के, यहाँहरूले चौरी पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, त्यसलाई केही चिज त खुवाउनुहुन्छ नि त, घाँस काटेर खुवाउनुहुन्छ अथवा चराउनुहुन्छ, पानी दिनुहुन्छ, त्यसपछि नै त्यसले दुध दिन्छ, त्यसपछि नै त्यसले चाहिँ ऊन दिन्छ होइन। तपाईँले अब चौरीलाई घाँसै दिनु भएन, चराउँदै चराउनु भएन, पानी दिनु भएन समयमा भने त्यो चौरीले हामीलाई दुध दिन्छ त? दुध दिँदैन नि त। त्यस्तै गरी यदि वनलाई तपाईँहरूले सही तरिकाले संरक्षण गर्नुहुन्न, व्यवस्थापन गर्नुहुन्न भने त्यो वनबाट चाहिँ घाँस पाउनुहुन्न, तपाईँले स्याउला पाउनुहुन्न, सोतर पाउनुहुन्न। अझ त्योभन्दा ठुलो कुरा त वन हाम्रो जीवन पनि हो, जीवन छ हाम्रो यो वनमा। वनबाट प्राप्त हुने त्यो अक्सिजनबाट, अक्सिजन दिन्छ वनका रुखहरूले, त्यो अक्सिजन लिएर हामी बाँचिरहेको छौँ। हामी एकछिन पनि अक्सिजन बिना बाँच्न सक्छौँ त? एकछिन ल रोकेर हेरौँ त, एक मिनट पछि सास रोकेर हेरौँ त, हामी बाँच्न सक्छौँ त? सक्दैनौँ। त्यो अक्सिजन दिने काम यो वनले गरिरहेछ क्या। हामीले हाम्रो प्राणवायु भन्छ त्यो अक्सिजन होइन। त्यस्तो महत्त्वपूर्ण चिजको संरक्षण व्यवस्थापन गर्नु, यो हरियाली वृद्धि गर्नु, यो सबै हामी सबैको दायित्व, हामी सबैको उपभोक्ता। यदि वन रहेन भने हामी रहँदैनौँ, हाम्रो पुस्ता रहँदैन, मानव समुदायमा चाहिँ यो संसारबाट विलय भएर जान्छ है। त्यति महत्त्वपूर्ण चिज छ। तर अब हामीले यो खुल्ला रूपमा सजिलै कसैको नियन्त्रण बिना हामीले सजिलै उपभोग गर्न पाइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसको महत्त्व बुझेका छैनौँ कि यो फ्रीमा पाइरहेको चिज त हो नि भन्ने हामीलाई लागिरहेछ। तर यदि गहिरिएर बुझ्ने हो भने चाहिँ वन हाम्रो जीवन हो, वन हाम्रो चाहिँ संस्कृति हो, इतिहास हो होइन, वन हाम्रो सभ्यता हो, वनमा नै हाम्रो चाहिँ जीवन निर्भर छ। यो कुरा हामीले बुझ्नुपर्छ। यो कुरा भयो है। अब अर्को कुरा भनेको चाहिँ वन कार्यालयले विभिन्न कामहरू, अरू कामहरू पनि गरिरहेको छ। जस्तो वन, हाम्रो मन्त्रालयको नाम नै वन तथा वातावरण छ। भनेपछि वातावरण भन्ने बित्तिकै वनको संरक्षण र व्यवस्थापन मात्रै नभएर वातावरण संरक्षणका कुराहरू पनि हामीले नै हेर्छौँ। त्यसो भए हुनाले यस वर्ष चाहिँ हामीले यो सरसफाइको अभियानलाई पनि एउटा अभियानकै रूपमा लैजानुपर्छ। हाम्रो गाउँटोल सफा भयो भने, हाम्रो चाहिँ बस्तीहरू सफा भयो भने हाम्रो गाउँघर घुम्न आउने मान्छेहरू, पर्यटकहरू पनि खुसी हुन्छन्, रमाउँछन्, आहा कति राम्रो गोल्जुङ, कति राम्रो चाहिँ सफा ठाउँ भन्यो भने आनन्द लाग्छ नि त। अहिले भर्खरै हामीले यो के अरे चाहिँ वीरेन्द्र दाईकोमा खाना खायौँ, उहाँको घर कति सफा रहेछ कि, उहाँको चाहिँ घर, उहाँको चाहिँ त्यो होटलको चाहिँ कोठाहरू, होइन, एकदम सफा रहेछ। त्यो सफा भएको कारणले गर्दाखेरि कति आनन्द लाग्यो कि हामीलाई। त्यसैले यो वर्ष हामीले यो गोल्जुङको 4 नम्बर वडालाई चाहिँ प्लास्टिक मुक्त वडाको रूपमा घोषणा गर्न गइरहेका छौँ। अब त्यसको लागि अब हामीले घोषणा गरेर मात्रै हुन्छ त? हुँदैन नि। सरसफाइ राख्ने काम त यहाँकै हो नि। हामीले त यहाँलाई के अरे बाटो देखाउने काम गर्ने हो, यहाँलाई चाहिँ अग्रसर बनाउने काम गर्ने हो, चेतना दिने काम गर्ने हो। तर यहाँको सफा गर्ने कुरा त तपाईँहरूको कुरा हो। हामीले चेतना दिने, यहाँलाई चाहिँ सूचनाहरू गर्ने, डस्टबिनहरू राखिदिने, प्लास्टिकको सट्टामा चाहिँ विकल्पको रूपमा झोलाहरू दिने, यस्तो कामहरू हामीले गर्ने हो। तर सफा राख्ने काम त तपाईँहरूको घर आँगन, बाटो, पानी पँधेरा सफा राख्ने काम त हामी उपभोक्ताहरूको हो नि त, यहाँको बासिन्दाहरूको हो नि त, होइन? तपाईँहरूले यदि सफा गर्नु भएन भने, सफा राख्नु भएन भने बाहिरको जतिसुकै कार्यक्रम दिएर जतिसुकै गरे पनि सफा हुनेवाला छैन। यो कुरा हामीले बुझ्न पर्यो। हाम्रो कर्तव्य के हो भन्ने कुरा पनि हामीले बुझ्न पर्यो कि राज्यले खर्च गरिरहेछ तर त्यो खर्चको औचित्य निक्लनु पर्यो नि त, होइन र? तपाईँले जतिसुकै पैसा ल्याएर खनाइदिए पनि यदि तपाईँहरूले सफा गर्नु भएन भने, सफा राख्नु भएन भने त्यसको केही औचित्य हुँदैन। यो कुरा है। अर्को सँगसँगै हामीले अघि यो वृक्षारोपणको कुरा पनि उठायौँ। वृक्षारोपण पनि हामीले गत साल यहाँहरू सबैजना भएर हामीले विश्व वातावरण दिवसको दिन वृक्षारोपण पनि गऱ्यौँ र सँगसँगै बिरुवाहरू पनि बाँड्यौँ। तपाईँहरूलाई त्यो दिएको बाँडेको बिरुवाहरू तपाईँले घर घरमा लगेर हामी रोप्छौँ भन्नुभएको थियो। तपाईँले रोप्नुभयो त? रोपेको बिरुवा कस्तो छ? संरक्षण गर्नु भएको छ? जोगाउनु भएको छ त्यो बिरुवा? बिरुवा रोपेर मात्र त हुँदैन नि, होइन? बिरुवालाई जोगाउनु सबैभन्दा ठुलो कुरा हो, होइन? हेर्नु त, हामीले गत साल रोपेको बिरुवाहरू यहाँ हुर्किरहेको छ। अहिले बाटोमा पनि हुर्किरहेको केही बिरुवाहरू देख्न सकिन्छ। अघि पनि मैले भने यहाँलाई हामी बिरुवा दिनलाई केही समस्या छैन, तर बिरुवा रोपेको ल्याएर रोपेको बिरुवा चाहिँ संरक्षण हुनु पर्यो। यदि संरक्षण भएन भने त्यसको औचित्य हुँदैन है। यस वर्ष पनि हामीले यो सडक किनारामा वृक्षारोपण गर्ने काम पनि यहाँ धेरै कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूको सक्रियता र ऊहरूको कारणले मात्रै हो है। अब वृक्षारोपण गर्ने काम छ, अनि सरसफाइको काम छ र सँगसँगै डढेलो नियन्त्रणको काम छ। अब डढेलो नियन्त्रणको कुरामा फेरि अलिकति जोडे मैले छुट्यो भन्दा भन्दै बोल्दा बोल्दै फेरि यता सरसफाइतिर गयौँ हामी। अब डढेलोको कुरामा गरौँ। अब डढेलो नियन्त्रणको लागि नियन्त्रण गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ, तर पनि हामी डढेलो लगाइरहेछौँ। अघि हाम्रो हेम सरले सामुदायिक वनोद्योग महासङ्घको अध्यक्षज्यूले नि भन्नुभयो, डढेलो हाम्रो कारण लगाइरहेछ, वन्यजन्तुहरू त लगाइरहेको छैन, चराचुरुङ्गीले त लगाएको छैन, प्रकृतिका रुख बिरुवाहरूले लगाएको त होइन, मान्छेले लगाएको हो नि त, हामीले लगाएको डढेलो हो। त्यसो भए हुनाले अब यो डढेलो नियन्त्रण गर्नको लागि चाहिँ कानुनी कारवाहीहरू पनि हामी गर्छौँ। त्यो कानुनी कारवाही गर्न तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। वनमा कसले डढेलो लगाइरहेछ, कसले लगाएको हो, त्यसले कति विनाश गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि भन्नुपर्छ। यदि भन्नु भएन भने पनि हामीले हाम्रो प्रविधिहरू देखाइरहेछौँ। हामीले अलि भर्खर तपाईँहरूलाई ड्रोन उडाएर पनि देखायौँ। ड्रोनबाट हामीले सबै कुरा, त्यसले भिडियो खिचिरहेको हुन्छ, फोटो खिचिरहेको हुन्छ, कसले लगायो भनेर हामी सजिलै मान्छे पत्ता लगाउँछौँ। र यसरी मान्छे पत्ता लगाइसकेपछि हामीले वन ऐन नियम अनुसार कारवाही गर्छौँ। अहिले हाम्रो वन ऐन 2076 मा वनमा आगो लगाउने मान्छेलाई कारवाही गर्ने व्यवस्था छ। त्यसलाई अपराधको रूपमा मानेको छ वन डढेलोलाई। र यस्तो वन डढेलो लगाउने अपराध गर्ने मान्छेलाई चाहिँ बेगो असुल गरेर 60,000 रुपियाँसम्म जरिवाना र 3-3 वर्षसम्म हामी कैद गर्न सक्छौँ है। 3-3 वर्ष चाहिँ धुन्चेको जेलमा गएर बस्नुपर्छ है। हामीले पत्ता लगायौँ, मान्छे पत्ता लगाएर हामीले सुराके पनि छोडिरहेका छौँ, ड्रोनबाट पनि हेरिरहेछौँ होइन, ड्रोनबाट पनि हामी अनुगमन गरिरहेछौँ। तपाईँहरूले भन्नु भएन भने पनि भन्नुभयो भने त सबभन्दा सजिलो राम्रो होइन, किनभने पुरस्कारको पनि व्यवस्था गरेका छौँ हामीले। जसले हामीलाई सूचना दिनुहुन्छ त्यसको नाम गोप्य राख्छौँ हामीले, कसैलाई भन्दैनौँ। कसले सूचना दिनुभयो, कसले भने अब डढेलो लाउने मान्छे कसले डढेलो लायो भन्यो भनेर हामी कसैलाई भन्दैनौँ। तर त्यस्तो सूचना अनुसार चाहिँ त्यो मान्छेलाई कारवाही भयो भने हामी पुरस्कार दिने पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। गत साल पनि गरेका थियौँ, यस वर्ष पनि छ। अनि अर्को कुरा चाहिँ यो डढेलो नियन्त्रणमा राम्रो काम गर्ने, डढेलो आफ्नो सामुदायिक वनमा डढेलो लाग्नै नदिने, लागिहाल्यो भने पनि सबै उपभोक्ताहरू मिलेर आफैले नियन्त्रण गर्ने, वन डढेलोलाई फैलिन नदिने, यस्तो कामहरू गर्ने उपभोक्ताहरूलाई पनि हामी पुरस्कृत गर्छौँ।
राम्रो काम गर्ने मान्छेलाई त पुरस्कृत गर्नु पर्यो नि, होइन? त्यसले प्रोत्साहन मिल्छ सबैलाई भनेर हामीले एउटा त डढेलो लाउने मान्छेको सूचना दिने मान्छेको हकमा पनि हामी के अरे केही पैसा हामी पुरस्कार स्वरूप दिन्छौँ उहाँलाई। अर्को कुरा, डढेलो नियन्त्रणमा राम्रो काम गर्ने सामुदायिक वन हुन सक्छ, व्यक्ति हुन सक्छ, त्यस्ता व्यक्ति र समुदायलाई पनि हामी पुरस्कृत गर्ने काम गर्छौँ। त्यो कुरा चाहिँ हाम्रो सबैजनाको साथीहरूले हामीलाई सिफारिस गर्नुहुन्छ, ल फलानु समूहले फलानु व्यक्तिले चाहिँ यसरी डढेलो नियन्त्रणमा राम्रो काम गर्नुभएको छ भनेर उहाँहरूले सिफारिस गर्नुहुन्छ। त्यो सिफारिसको आधारमा चाहिँ हामी पुरस्कार पनि दिन्छौँ, प्रमाणपत्र दिन्छौँ, पुरस्कारहरू दिन्छौँ। अब अर्को कुरा चाहिँ यो डढेलो नियन्त्रणमा अघि पनि मैले भने, एउटा वन कार्यालयले अथवा प्रहरीले अथवा आर्मीले, सेनाले मात्रै गरेर सम्भव छैन। सबैभन्दा पहिला हामी आफै जुट्नु पर्यो। र त्यो सँगसँगै अहिले डढेलो एउटा विपदको रूपमा लिएको छ। यो बाढी, पहिरो, भूकम्प, आगलागी जन्ने घटनाहरू, होइन, अब हिम के अरे चाहिँ शीतलहर, हिम पहिरो, यस्तो यो जस्तै डढेलो पनि एउटा विपद हो। यो विपदको सामना गर्न सामूहिक प्रयासको खाँचो हुन्छ। त्यसो भए हुनाले स्थानीय तहमा पनि, अहिले स्थानीय पालिकाहरूमा पनि यो विपद जन्ने घटनाहरूको लागि स्थानीय विपद व्यवस्थापन समितिहरू गठन भएको छ र त्यसले चाहिँ विभिन्न यस्तै विपदको बेलामा चाहिँ पूर्व तयारी गर्ने, विपद आउनुभन्दा अगाडि नै हामी तयारी अवस्थामा बस्यौँ भने त्यसले क्षति कम गर्छ नि त। त्यो भावनाले पूर्व तयारी गर्ने र यदि त्यस्तो विपदहरू तत्काल आइहाल्यो भने, विपद अघि हामीले भन्नुभएको थियो नि, बाधा बजाएर आउँदैन, कति बेला आउँछ थाहा हुँदैन हामीलाई, होइन? जस्तो हामीले गत सालको त्यो असार 24 गते चाहिँ जुन लेङ्गे खोलाको बाढी आयो, त्यो बाढी आउँछ भनेर हामीले कल्पना गरेका थियौँ त, आएन, थिएन नि त, होइन? अकस्मात आइदियो, आएर त्यत्रो मान्छेहरू चाहिँ बगायो, मान्छे मऱ्यो, कतिको घरबार बगायो, कतिको चाहिँ बारी खेतहरू पुरिदियो, होइन? ठुलो नोक्सानी भयो नि त। त्यसरी यदि हामी पूर्व तयारी अवस्थामा बस्यौँ भने त्यसबाट हुने क्षति चाहिँ कम हुन सक्छ। त्यसै गरी डढेलोमा पनि अब डढेलो कति बेला लाग्छ, कहाँ लाग्छ, कसको घरमा कति बेला आगो लाग्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन, थाहा भइ भई त कसैले गर्दैन। त त्यो डढेलोबाट अथवा आगलागीको घटनाबाट त्यो क्षति कम होस् भन्नको लागि चाहिँ हामीले पूर्व तयारी गर्नुपर्छ। पूर्व तयारीको रूपमा हामीले चाहिँ डढेलो नियन्त्रण सामग्रीहरूको व्यवस्थापन गर्ने, होइन, लागिहाल्यो भने कसरी निभाउने भन्ने कुराहरूको चाहिँ तरिकाहरू सिक्ने र अनि सबैजना भएर त्यसलाई चाहिँ यदि हामीले नियन्त्रणमा ल्यायौँ भने चाहिँ त्यो डढेलोबाट या अरू कुनै पनि त्यस्ता यस्ता विपदजन्य घटनाहरूबाट चाहिँ क्षति कम हुन्छ र हामी सुरक्षित हुन सक्छौँ। त्यसो भए हुनाले ओडाले पनि अघि भनिहाल्नुभयो यहाँ केही सामग्रीहरू डढेलो नियन्त्रणको लागि, आगलागी नियन्त्रणको लागिहरू सामग्री किन्नु भएको छ, हामीले पनि किनेका छौँ। अस्ति हामीले किनभने यो डढेलो नियन्त्रणको लागि अथवा आगलागी जन्ने घटनाहरूको जस्तै अरू यस सहित अरू विपदजन्य घटनाहरूमा पनि अग्रपङ्क्तिमा रहेर हामीलाई सेवा पुर्याउने नेपाल प्रहरी छ, नेपाली सेना छ, सशस्त्र प्रहरी बल छ, होइन? त्यो भएर उहाँहरूलाई हामीले यस वर्ष यसो डढेलो नियन्त्रण सामग्रीहरू पनि वितरण गरेका छौँ र उहाँहरूले हामीले यस्तो चाहिँ विपदजन्य घटनाहरू, डढेलोका घटनाहरूमा ल यहाँ फलानु ठाउँमा यस्तो भयो भने नि उहाँहरूले सहयोग पनि पुर्याइरहनु भएको छ। अस्ति भर्खर मात्रै हामीले ठुलो हाकुमा लागेको डढेलो नेपाल प्रहरी र हामी वन कर्मचारीहरू भएर निभायौँ, होइन? यसो हुनाले हामी सबैजनाले विपदलाई चाहिँ एउटा विपदजन्य घटना हो र यसबाट हामीले ठुलो क्षति बेहोर्न पर्ने हुनसक्छ भनेर सोचेर विचारेर अनि हामीले यसलाई नियन्त्रणको लागि प्रयास गर्नुपर्छ। वडामा हामी त्यो जिल्लामा गरे जस्तै यहाँहरूलाई यो वन डढेलो नियन्त्रण कसरी गर्न सकिन्छ भनेर तालिमहरू पनि दिँदैछौँ। हाम्रो सब डिभिजनको सरहरूले यहाँहरूलाई तालिम पनि दिनुहुन्छ। त्यति बेला सुरक्षाकर्मी, वडा, पालिका र उपभोक्ताहरू सबैजना मिलेर त्यो तालिममा पनि यहाँहरूले सहभागी भइदिनुहोस्। अनि तालिममा सिकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्दाखेरि सजिलो पनि हुन्छ। एकैचोटि हामीलाई थाहा त छैन कसरी गर्ने हो, के हो गर्ने, थाहा तरिकै थाहा छैन भने हामी गएर हामीले झन् निभाउने भन्दा पनि झन् त्यो चाहिँ नोक्सानीहरू हुन सक्ने सम्भावना हुन्छ। त्यसो भए हुनाले चाहिँ हामी सचेत भएर जनचेतनामूलक कार्यक्रमहरूमा पनि सहभागी हुने, तालिममा पनि सहभागी हुने र आफूले सिकेका ज्ञान सिपहरूलाई प्रयोग गरेर वन डढेलो नियन्त्रण गर्ने काममा पनि यहाँहरू सबैजना जुट्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र आजको यो कार्यक्रममा हाम्रो यो छोटो निमन्त्रणालाई पनि एउटा सूचना, छोटो सूचनालाई पनि आधार मानेर यहाँहरू आएर, हजुर, यहाँहरू उपस्थित भइदिनु भयो, हामीलाई केही कुराहरू सुनिदिनु भयो। म त्यसको लागि डिभिजन वन कार्यालय रसुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्षज्यू, हाम्रो कार्यपालिका सदस्यज्यू लगायत हाम्रो सामुदायिक वनका उपभोक्ता, हाम्रा पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू केही छ भने फेरि हामी अरू कुराहरू गर्ने नै छौँ। अहिलेलाई यति नै। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म डिभिजन वन अधिकृत शम्भु तामाङ सरलाई। हामीले यहाँ गोलजुङको वडा नम्बर 4 आमाछोदिङमो गाउँपालिकामा रहेर तपाईँहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो? कुराकानीप्रति केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हाम्रो रेडियोको टेलिफोन नम्बर 9851069072 मा दिन सक्नुहुनेछ। तपाईँले आगो लागि नियन्त्रण चाहिँ आज एउटा विषय थियो, अन्य तपाईँहरूको गाउँमा भएको अन्य विषयसँग सम्बन्धित छ भने पनि फोन गरेर दिन सक्नुहुनेछ। जो जो साथीहरूले रेडियोबाट सुन्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जो साथीहरूले हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटकमा सुन्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 8 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ भन्दै म प्रस्तुता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। अब भने हामी अर्को ठाउँमा फेरि यस्तै सामुदायिक छलफल लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। यो ठाउँ उपलब्ध गराइदिनु हुने आमाछोदिङमो गाउँपालिका वडा नम्बर 4 को सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, जो यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा र सहभागी जो जो आउनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्दै म प्रस्तुता पनि बिदा भएँ। नमस्कार।
फिनिस।